कञ्चनपुर घटनाले वास्तवमा नेपाल मात्र होइन, अक्रस the nation मात्र होइन, बाहिर पनि बियोन्ड हाम्रो देश अथवा बाहिर पनि साह्रै धेरैको चाहिँ ध्यान आकर्षण गरेको छ। यो सिडिओ र एसपीलाई चाहिँ अपराधी हो भनेर साइन गरिदिनु पर्ने भनेर राख्नु र त्यो कुरा सिडिओले भर्खर सिडिओ साहब जानेवालाले पनि उहाँ निमित्त हुनुहुन्थ्यो। उहाँ अब मैले अनि के भने भने एकपल्ट यो लेखिदिने चाहिँ कसले हो, एकैछिन सुनिदिनु होला। मैले यो अपराधी नै हो भनेर सिग्नेचर गरेको भरमा कोही मान्छे भोलि अपराधी हुन थाल्यो भने मेरो त अधिकार झन् बढी भयो नि त, मैले अधिकारको दुरुपयोग गर्छु। त्यसकारण मैले के उहाँलाई रिक्वेस्ट गरेँ भने यो मैले अपराधी हो भनेर लेखेको भरमा भोलि अपराधी करार गर्ने कुरा जब आउँछ भने झन् अधिकारको दुरुपयोग हुँदै जान्छ अथवा प्रहरी र प्रशासनलाई अझ बढी तपाईँले चाहिँ अधिकार दिएको ठहर छ। यसमा नजर गर्नुहोस्, यसमा निष्पक्ष अनुसन्धान गर्छौँ र अनुसन्धान गरिसकेपछि दोषी जो हुन्छ त्यसलाई हामी कारवाही गर्छौँ। त्यसको लागि म कमिटमेन्ट गर्छु, प्रतिबद्धता छु, प्रतिबद्ध छु। निर्मला नानीको चाहिँ त्यो बलात्कार र हत्याको घटना गरिरहँदा कसैलाई मनमा नदुख्ने मन लाग्छ कोही छैन, तर त मैले अघि यहाँलाई राखेँ, कोही प्रहरी केही त्यस्ता प्रहरीहरू जसले सङ्गठनमा गर्नुपर्ने दायित्व चाहिँ निर्वाह नगरेर, जसले नागरिक समाजको, राष्ट्रको, राज्यको सुरक्षाका लागि संवेदनशील भएर आफू अगाडि बढ्ने कुरामा नजरअन्दाज गरिदिँदा अथवा अव्यवहारिक, गैर व्यावसायिक अथवा चरित्रहीन खालका गतिविधिहरू केही ठाउँहरूमा भएका छन्। यसै कारण यसभित्र सङ्गठनभित्र पनि कारवाही र प्रशंसाका अथवा चाहिँ ऊहरू त्यहाँ प्रोभिजन पनि छन्, बन्दोबस्त गरिएका छन्। यस्ता गलत किसिमका प्रहरी कर्मचारीहरूलाई यो प्रहरी सङ्गठनमा अटाउँदैन। पहिलो कुरा म यो यहाँ समक्ष राख्न चाहन्छु र तत्कालै त्यस्ता भएका तपाईँहरूको चाहिँ आवाजलाई हामीले सम्बोधन गर्ने क्रममा उसलाई र अन्य प्रहरी सिनियर अफसरलाई पनि झिकाएर अनुसन्धान गर्ने कामहरू भइरहेछ र एसपीलाई हामीले निलम्बित गरिसकेका छौँ। निलम्बित मात्र हो त यो भन्नुलाई होइन, यसबाट घटनाक्रमले, अनुसन्धानले सबै कुरा दोषी आइसकेपछि अघि भन्नुभयो अब त नचाहिने अनुसन्धान गर्यो भने पनि प्रहरीलाई पनि कारवाही हुन्छ। अहिलेको नयाँ संहिताले आएको छ। निर्मला नानीकै विषयको चाहिँ कुराहरू आइराखेको भने म त्यसतर्फ पनि केही कुराहरू राख्छु। अब यस मानेमा यो कञ्चनपुरमा घटना भइसकेपछि उसलाई हामीले केही न केही सुरुमा दोषी नै मानेर हामीले निलम्बन गरेको हो त्यो, र बाँकी पनि त्यस्ता अनुसन्धानको क्रममा केही दोषीहरू फेला पर्छन् प्रहरी भने त्यसमा हामी निलम्बन होइन, हामी जागिरबाट नै हटाउँछौँ। मैले यो विषयमा तपाईँहरू निर्धक्क हुनुहुन्छ र तपाईँले आएर सुन्न सक्नुहुन्छ। यहाँ सबैको उपस्थिति, मान्यज्यूहरूको उपस्थितिको लागि अगाडि यहाँहरू सबै समादरणीय अगाडि नै भनिरहेको छु। हामीले अनुसन्धानलाई त्यो नतिजामा पुर्याउनुपर्छ र हामीले सबैले विश्वास गर्ने खालको त्यो चाहिँ अनुसन्धान हामीले चाहिँ गरेर त्यो अभियुक्तलाई अथवा अपराधीलाई कानुनको कटघरामा ल्याउन हामी तत्पर छौँ, हामी लाग्छौँ र त्यो टोली यहाँहरू समक्ष पनि राखेर अगाडि बढ्नेछ र यहाँहरूको पनि सहयोग र एउटा त्यो अलिकति सद्भावको पनि हामीले अपेक्षा पनि गरेका छौँ। कोही पनि कसैको इन्फ्लुएन्समा अथवा कसैको प्रभावमा, कसैको दबावमा, सान सौगतको भरमा कोही अपराधी छुट्दैन, यो कुरामा पनि यहाँहरू निर्धक्क हुनुहोस्। मलाई त कसैलाई कोही मान्छेलाई लिएर आएर यही अपराधी हो भन्ने कुरामा पनि म आशंकित सशङ्कित छु र अनुसन्धान जुन टोली छ त्यो पनि त्यस दिशातर्फ पनि सजग र सचेत छ। त्यो कुरा मैले यहाँलाई भन्नै पर्ने हुन्छ, किनभने यहाँ गरिराखेको कुराहरू यहाँलाई भनेको मैले। यही काम गर्दाखेरि यहाँको प्रहरी नेतृत्वले पक्कै पनि बिगारेको अवस्था हो। त्यो कुरा म यहाँ आएर पनि हेरिसकेँ। मैले अहिले भर्खर पनि जिल्ला प्रहरी कार्यालयको पहिला त्यहाँ निर्देशनको क्रममा भने हामी राष्ट्र र नागरिकको लागि लाग्छ, मैले बहुत दुःख व्यक्त गरेको छु त्यहाँ। अहिले मैले तपाईँले भन्नुपर्दा त साह्रै नेहोरा गर्यो कि भनेर भन्नुहुन्छ कि भनेर मैले नभनिरहेको, तर मैले त्यहाँ के भनेर आएँ, मलाई जीवनको सबैभन्दा दुःखको क्षण चाहिँ आज भइरहेछ। तिमीहरूलाई यहाँ आएर बसेको, वर्दी लगाएको नागरिकले, राष्ट्रले हामीप्रति गरेको यत्रो विश्वासको अविश्वासको खाडल बनाइरहेछ। म जोसुकै होस्, अपराधी त मलाई भन्नुभयो भने त अहिले कति भनौँ, यहाँ सबै साथीहरू मिडियाको हुनुहुन्छ, भयङ्कर ठुलै ठुलै हुँ भन्नेलाई पनि राम्रैसँग लिएर आएर घोक्राएर चाहिँ तपाईँको चाहिँ के अरे उसमा कानुनको कटघरामा ल्याएको छु। मलाई यसमा निष्फिक्री रूपमा यहाँले मलाई विश्वास गरिदिनु। कसैकोमा पनि यस्ता कुकृत्य, यस्ता आपराधिक अमानवीय घटनाहरूमा म चुप लाएर बस्नेवाला छैन। यसमा अहिले मलाई राखिरहनु भएको छ, त्यसतर्फ पनि यहाँले चाहिँ राखिदिनु होला।